ल सबैलाई नमस्ते, गुड इभिनिङ। खरिदार विशेष लक्षित गणित कक्षा हाम्रो भइरहेको छ। हामीले हिजो प्रतिशत भिन्न दशमलव र अनुपात भन्ने पाठमा प्रतिशतको कुरा गर्दै थियौँ, प्रतिशत भन्ने टपिकको कुरा गर्दै थियौँ। त्यही प्रतिशतकोमा हेर्नुहोस्, यहाँ प्रतिशत पढ्दै गर्दा के हो प्रतिशत भन्ने कुरा गऱ्यौँ अनि प्रतिशतका हिसाबहरू गऱ्यौँ। त्यसपछि प्रतिशतको हिसाबहरू गर्दा प्रतिशतमा बदल्न 100ले गुणन गर्नु पर्यो, प्रतिशत हटाउन 100ले भाग गर्नु पर्यो भन्ने हामीलाई थाहा छँदैछ। यो कुरा हामीलाई थाहा छ। मुख्य कन्सेप्टै यही हो प्रतिशतमा, अरू कुरै छैन। अनि केही प्रश्नहरू गरेका थियौँ। 1 नम्बर प्रश्न हामीले यसरी गरेका थियौँ अनि 2 नम्बर प्रश्न यस्तै प्रश्न गर्न दिएको थियो तपाईँहरूलाई। अनि 3 नम्बर प्रश्न गऱ्यौँ हामीले, 4 नम्बर तपाईँहरूलाई गर्न दियो अनि 5 नम्बर प्रश्न पनि यहाँ बोर्डमा गरियो। त्यसपछि 6 नम्बर प्रश्न तपाईँहरूलाई गर्न दिइयो, 6 नम्बर प्रश्न तपाईँहरूलाई गर्न दिएको थियो। र अब आज 7 नम्बरबाट अगाडि बढ्छ। आज प्रश्न नम्बर 7बाट अगाडि बढ्छ। हेर्नुहोस्, क्वेसन नम्बर 7 लेखेँ है। एकदमै बढी पटक सोधिएको एउटा टाइप हेरौँ। एकजना मानिसले आफ्नो मासिक तलब मध्ये, एकजना मानिसले आफ्नो मासिक तलब मध्ये, एकजना मानिसले आफ्नो मासिक तलब मध्ये, के मध्ये अरे? मासिक तलब मध्ये, एकजना मानिसले आफ्नो मासिक तलब मध्ये 24% तलब, 24% तलब खानामा, 24% तलब खानामा, 17% तलब, 17% तलब शिक्षामा, 17% तलब शिक्षामा, 25% तलब घर भाडामा। कति प्रतिशत रे? 25% तलब घर भाडामा, 25% तलब घर भाडामा। त्यसपछि भन्छ 21% तलब, 21% तलब विविधमा खर्च गरेछ। 21% तलब विविधमा खर्च गरेछ र बाँकी बचत भएछ, र बाँकी तलब बचत भएछ, र बाँकी तलब बचत भएछ, बाँकी तलब बचत भएछ। यदि उसको मासिक बचत तलब कति राख्ने? यदि उसको मासिक बचत तलब, यदि उसको मासिक बचत तलब कति राख्ने भने पाउनुहोस् है। मासिक बचत तलब, मासिक बचत तलब रु, यदि उसको मासिक बचत तलब रु 4680, रु 4680 भए कुल वार्षिक तलब कति रहेछ? यो कुल वार्षिक तलब भनेको चाहिँ जम्मा वर्षभरिको तलब कति हो भनेको छ। कुल वार्षिक तलब कति रहेछ? कुल वार्षिक तलब कति रहेछ भने, कुल वार्षिक तलब कति रहेछ भनेको जम्मा वार्षिक तलब कति भनेर मागेको छ हामीलाई। प्रश्नले के मागेको छ? जम्मा वार्षिक तलब कति भन्न खोजेको छ। जम्मा वार्षिक तलब कति भन्न खोजेको छ। हेर्नुहोस् त, यो प्रश्न सिम्पली गर्न सकिन्छ खासमा। यो एकदमै बढी सोधिने टाइपमा पर्छ। यो प्रतिशतमा यो सामान्य जस्तो प्रश्न लागे तापनि एकदमै बढी सोधिने टाइपमा पर्ने हो। यो जम्मा मासिक तलब भनेको 100%, जम्मा 100% तलब मध्येमा खानामा, शिक्षामा, घर भाडामा र विविधमा कति प्रतिशत खर्च भएछ पत्ता लाग्छ। कति प्रतिशत भएछ त हेरौँ त, जोडौँ, 24, 17, 25 र 21% जोड्दा कति प्रतिशत खर्च भएको देखिन्छ? कति प्रतिशत खर्च भएको देखिन्छ भन्नुहोस् त? कति प्रतिशत खर्च भएको देखिन्छ ल भन्नु न। 87%। ल धन्यवाद, 87%। 24, 17, 25 र 21 जोडेपछि 87% खर्च भएको देखियो। जम्मा 100%बाट 87% खर्च भएको घटेपछि, त्यो घटेपछि कति प्रतिशत बचत भयो त? बचत भनेको 13%। प्रतिशतमा हेर्दा 13% बचत भयो। प्रतिशतमा 13% बचत भयो र प्रश्नले हामीलाई रकममा कति दिएको छ? 4680 भनेकै 13% हो। 1% पत्ता लगाउनलाई 13लाई भागमा लग्यो अनि इन्टु 100 गरेपछि यो उसको जम्मा मासिक तलब पत्ता लाग्यो। हामीलाई त प्रश्नले के मागेको छ? कुल वार्षिक तलब कति? कुल वार्षिक कति भनेको हुनाले 12ले गुणन गरियो मासिक तलबलाई। कति आउँदो रहेछ त एन्सर? 30,000 के 36,000 चाहिँ मासिक पत्ता लाग्यो अरे। 4680 भागा 13 इन्टु 1200 गर्दा 4,32,000। यो चाहिँ कुल वार्षिक तलब। हामीलाई प्रश्नले मागेको कुरा चाहिँ यो हेर्नुहोस् है त, जम्मा मासिक तलब भनेको 100%, 100% मध्ये 87% चाहिँ खर्चमा गइसकेको हुनाले उसले 13% तलब बचाएको रहेछ महिनाभरिमा। महिनाभरिमा 13% बचाउनु भनेको के भनेको छ प्रश्नले? 13% बराबर रु 4680 बचायो भनेको छ। अब 1% पत्ता लगाउनलाई हामीले यो 13लाई भागमा लग्छौँ, 13लाई भागमा लग्यो अनि त्यो भागमा लगेपछि कुल मासिक तलब भनेको 100% हो। 100% भनेको चाहिँ इन्टु 100 गऱ्यौँ, यहाँबाट कति आउँदो रहेछ अरे? यो 36,000 पत्ता लाग्यो, यो मासिक तलब यति हो। अनि वार्षिकमा पत्ता लगाउनु भनेको हुनाले इन्टु 12 गर्नु परेको छ। इन्टु 12 गर्नुपर्ने रिजन चाहिँ त्यो हो। ल सल्भ गरौँ है त यसलाई। समाधान गर्दा चाहिँ हामीले लङ बनाउनै पर्यो। सुरुमा के गर्छौँ? यहाँ मासिक तलब is equals to x मानु भनेर लेख्छौँ। मासिक तलब is equals to x मानु, मासिक तलब is equals to x मानु भनेपछि अब के गर्ने हामीले यहाँ? मासिक बचत प्रतिशत, मासिक बचत तलब प्रतिशत, मासिक बचत तलब प्रतिशत is equals to 100% minus जम्मा खर्च प्रतिशत भनेर लेख्छौँ। 100% माइनस जम्मा खर्च प्रतिशत। यहाँनिर 100% माइनस जम्मा खर्चमा 24 17, 24 17 अनि कति छ? 25 र 21, 24 17 25 र 21, यो यति प्रतिशत खर्च भएको। अनि 100% माइनस यो सबै जोडिँदाखेरि 87% भयो। 87% चाहिँ खर्चमा गइसक्यो भनेपछि बचत भयो 13%। यो 13% बचायो महिनाभरिमा। मासिक बचत तलब प्रतिशत भनेको 100% माइनस जम्मा खर्च प्रतिशत। जम्मा खर्चमा 24 17 25 र 21 एकै ठाउँमा जोड्यौँ अनि प्रश्न अनुसार भनेर लेख्ने। यो प्रतिशतमा त त्यति आयो, प्रश्न अनुसार रकममा कति दिएको छ? रु 4680। प्रश्न अनुसार मासिक बचत तलब, मासिक बचत तलब is equals to कति रुपियाँ रे? रु 4680। अब यो भनेको चाहिँ मासिक तलबको 13% बचायो। मासिक तलबको 13% बचाउँदा, मासिक तलबको 13% बचाउँदा 4680 रुपियाँ बच्यायो। अब यो मासिक तलबलाई हामीले एक्स मानेको छ। यो एक्स को भनेको गुणन प्रतिशत हटाउनु पर्यो। यहाँनिर आएर एक्स इन्टु 13 भागा 100 गरेपछि प्रतिशत हट्यो।
is equals to 4680 or x is equals to 4680 into 100 whole भागामा 13। र यसले कति दियो त? रु कति हजार दियो? दियो 36,000 दियो अरे। यो चाहिँ मासिक तलब हो, यो चाहिँ महिनाभरिको तलब त्यति। तर प्रश्नले के मागेको छ? धेरैजनाले यतिमै छोडिदिनुहुन्छ, यो यतिमै छोड्नु भनेको छैन क्वेसनले। प्रश्नले मासिक तलब कति भनेर मागेको थियो भने त्यतिमै टुङ्गिया हुन्थ्यो, तर कुल वार्षिक तलब मागेको छ। अब कुल वार्षिक तलब is equals to भन्छौँ, कुल वार्षिक तलब is equals to, कुल वार्षिक तलब is equals to मासिक तलब इन्टु 12 भनेर लेख्छौँ। मासिक तलब इन्टु 12 भन्छौँ यहाँ, मासिक तलब इन्टु 12, किनभने एक महिनाको तलब इन्टु 12 गरेपछि वर्षभरिको तलब। रु 36,000 मासिक तलब इन्टु 12, यो गुणन गरेपछि कति दिँदो रहेछ? 4,32,000 लेख्नु भएको छ, 4,32,000 is equals to रु 432000, तिनवटा जिरो। देयरफोर सो मानिसको कुल वार्षिक तलब त्यति रहेछ। देयरफोर सो मानिसको कुल वार्षिक तलब, सो मानिसको कुल वार्षिक तलब रु, कुल वार्षिक तलब रु 4,32,000 रहेछ भन्छौँ। र यति कुराले सोल्युसन टुङ्गियो नि त, हैन? यति कुराले सोल्युसन टुङ्गियो। सल्भ गर्दा यसरी स्टेप बाई स्टेप सबै देखाउनु पर्ने हुन्छ। अघि जस्तो एक लाइनमा एन्सर निकाल्नुहुन्न। सल्भ गर्दा हामीले सबै देखाउनु पर्ने कुराहरूलाई, नेसेसरी कुराहरूलाई देखाउनै पर्ने हुन्छ है त। ल एउटा तपाईँहरूले गर्नुहोस् यस्तै क्वेसन, 8 नम्बर क्वेसन। यस्तो क्वेसनलाई तपाईँहरूले पटक पटक गरेर आउनु भएको छ। हरिको मासिक तलब मध्ये, हरिको मासिक तलब मध्ये, मासिक तलब मध्ये 19% तलब, 19% तलब खानामा, 19% तलब खानामा, 24% तलब, 24% तलब घर भाडामा, 24% तलब घर भाडामा, 15% तलब शिक्षामा, 15% तलब शिक्षामा, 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 अनि के भन्छ कमा, खाना, घर भाडा, शिक्षा। अब अर्को विविध भन्नु न, अर्को हामीले के भन्नु विविध। 17% तलब, 17% तलब विविधमा खर्च हुन्छ, विविधमा खर्च हुन्छ र बाँकी बचत हुन्छ। विविधमा खर्च हुन्छ र बाँकी बचत हुन्छ, र बाँकी बचत हुन्छ। यदि उसको मासिक बचत तलब, यदि उसको मासिक बचत तलब रु, यदि उसको मासिक बचत तलब रु, मासिक बचत तलब रु कति लगाइदिने पख्नु होला है। मासिक बचत तलब रु 19 छ, अनि कति गएको छ 19, 24, 15 र त्यसपछि 17 गइसक्यो, यति गयो। भनेपछि के भयो भने यदि उसको मासिक बचत तलब रु 12,000 भए, 12,000 भए कुल वार्षिक तलब कति रहेछ? कुल वार्षिक तलब कति रहेछ? कति आउँदो रहेछ? कमेन्टमा लेख्नुहोस् त, एन्सर मात्रै कति आयो त लेख्नु न। कुल वार्षिक तलब कति रहेछ? कुल वार्षिक तलब कति रहेछ? सर एकचोटि देखाइदिनु न भन्नुभएको थियो, हेर्नुहोस् त देखाएँ मैले। ल यो भयो नि, 7 नम्बर यो हो, 7 पछि 8 नम्बर त्यहाँ गर्दै थियो। कति? 5,76,000 पत्ता लगाउनु पर्छ। ल धन्यवाद, 5,76,000 पत्ता लाग्यो एन्सर।
यो भर्खर लेखिएको प्रश्नको एन्सर 5,76,000 भनेर पत्ता लगाउनु भयो। ल धन्यवाद सबैलाई। अब नेक्स्ट क्वेसनमा जाउँ, 9 नम्बर प्रश्नमा जाउँ है त। 9 नम्बर प्रश्नमा जाउँ। कुल वार्षिक तलब रु 5,76,000। सल्भ गर्दा अघि न गरे जस्तो गरी पुरै लङ बनाएर गर्ने हो, छोटो तरिका अपनाउनु हुन्न। छोटो तरिकामा त मार्क्स पनि एकदम छोटो आइहाल्ने हो नि, होइन? 9 नम्बर प्रश्न हेर्नुहोस्, म लेख्छु यहाँ क्वेसन नम्बर 9। एकजना विद्यार्थीले के भन्छ त हामीलाई, एकजना विद्यार्थीले कुनै हिसाब समाधान गर्दा, एकजना विद्यार्थीले कुनै हिसाब समाधान गर्दा, कुनै हिसाब समाधान गर्दा कुनै सङ्ख्यालाई 5/8ले गुणन गर्नुपर्नेमा, 5/8ले गुणन गर्नुपर्नेमा भुलवश 5/8ले गुणन गर्नुपर्नेमा, 5/8ले गुणन गर्नुपर्नेमा भुलवश 8/5ले गुणन गरेछ, 8/5ले गुणन गरेछ भने सो हिसाब समाधानको गलत प्रतिशत कति रहेछ? सो हिसाब समाधानको गलत प्रतिशत कति रहेछ? सो हिसाब समाधानको गलत प्रतिशत कति रहेछ भन्यो यहाँनिर। सो हिसाब समाधानको गलत प्रतिशत, गलत प्रतिशत भनेको इङ्ग्लिसमा चाहिँ एरर पर्सेन्टेज भन्यो। एरर पर्सेन्टेज भनेको यसले एरर पर्सेन्टेज, यो पनि सोधिराख्ने टाइपमा पर्ने हो। एरर पर्सेन्टेज कति रहेछ भन्छ यहाँ। यसमा के छ कुरो भने एकजना विद्यार्थीले कुनै हिसाब समाधान गर्दा कुनै सङ्ख्यालाई 5/8ले गुणन गर्नुपर्नेमा कतिले गुणन गरिनुपर्ने थियो त्यो सङ्ख्यालाई 5/8ले गुणन गर्नुपर्नेमा भुलवश उल्टो भयो, 8/5ले गुणन गरेको छ भने एरर पर्सेन्टेज कति रहेछ भन्यो। अब यो प्रश्न चाहिँ आइक्यूतिर पनि आइरहेको हुन्छ, छोटो तरिकामा पनि आइरहेको हुन्छ, एमसिक्यूमा पनि आउँछ, प्री टेस्टहरूको एमसिक्यूहरू जता पनि आउने हुन्छ यो छोटो क्वेसन। हेर्नुहोस् है त, 5/8 हुनुपर्ने थियो, हुनुपर्ने कति हो त? 5/8 हुनुपर्ने, अनि राखिएको चाहिँ कति छ त? 8/5 राखिएको छ हिसाब गर्दा, त्यही भएर त गलत भएको छ त। 5/8ले गुणन गर्नुपर्ने थियो, तर गुणन कतिले गर्यो? 8/5ले गुणन गर्यो। अब यसको एन्सर मात्रै निकाल्ने तरिका नि बुझिराखौँ। कसरी बुझौँ भने 8 8 64, 8 8 64 माइनस 5 पञ्चे 25, 5 पञ्चे 25। अब होल भागामा 25 राख्नु पर्यो बेसमा, इन्टु 100%। यो कसरी बुझ्ने भने हेर्नुहोस् यहाँ, यो क्रस गुणन गरियो 8 इन्टु 8, यो ठुलोबाट सानो घटाइयो, यो क्रस गुणन गरियो कि 5/8 र 8/5, 8 8 64, 8 8 64बाट 5 पञ्चे 25 घट्यो। अनि बेसमा चाहिँ 64 र 25 मध्ये कुन राख्ने भने यो हुनुपर्नेमा भन्यावालाको माथिको राख्नु पर्यो कि हुनुपर्नेमा। हेर्नुहोस् त यहाँ हुनुपर्ने भन्नेवाला जुन छ नि, यो हुनुपर्नेमा, हुनुपर्नेमा भन्यावालाकोसँग क्रस गुणन गरेर आएको मानलाई राखियो बेसमा, 25लाई त्यही भएर बेसमा राखियो इन्टु 100%। त्यसरी गरेको 25 चौको 100 भइगयो, 64बाट 25 घट्दा कति हुँदो रहेछ? 64बाट 25 घट्नुहोस् त, 64 माइनस 25, 64बाट 25 घट्नु न कति हुन्छ? 64 माइनस 64 माइनस 25, यसले हामीलाई 39 दियो। 39 इन्टु 4, 39 इन्टु 4ले 156% गलत भएको देखियो। यो चाहिँ बढेर गलत भयो, कहिले घटेर गलत हुन्छ, कहिले बढेर गलत हुन्छ। 156%।
बुझ्नुहोस् है, छोटो तरिका पनि। 5/8 हुनुपर्ने थियो, त्यतिले गुणन गरिनुपर्ने थियो। उसले कति राखेर गुणन गर्यो त? 8/5 राखेर गुणन गर्यो। 8 8 64 माइनस 5 पञ्चे 25 होल भागामा 25 राख्यो, किनभने हुनुपर्नेमा भन्यावालालाई बेसमा राखियो। एन्सर त त्यसरी पत्ता लाग्यो 156%। बढेर गलत भएको छ, किनभने यो थोरै सङ्ख्याले गुणन गर्नुपर्ने धेरै सङ्ख्याले गुणन गरेको हुनाले बढेर, त्यही भएर 100%बाट बढी पनि आउँछ एरर पर्सेन्ट। अब सल्भ गर्दा चाहिँ यहाँ वास्तविक सङ्ख्या is equals to x मानौँ। सुरुमा वास्तविक सङ्ख्या is equals to x मानौँ, वास्तविक सङ्ख्या is equals to x मानौँ। अब यहाँ के गर्नुपर्ने थियो? उसले त्यो सङ्ख्यालाई 5/8ले गुणन गर्नुपर्ने, 5/8ले गुणन गर्नुपर्ने। अब वास्तविक सङ्ख्या एक्स मानेपछि वास्तविक मान भनेको चाहिँ अब के हुन्छ भने यो त्यो एक्स सङ्ख्यालाई 5/8ले गुणन गरेर आएको वास्तविक मान 5x/8 भयो, 5x/8 भयो। वास्तविक सङ्ख्या एक्स मानु भनेपछि त्यो सङ्ख्यालाई 5/8ले गुणन गर्नुपर्ने थियो, भनेपछि वास्तविक मान चाहिँ त्यो सङ्ख्यालाई 5/8ले गुणन गरेर आएको 5x/8। अनि भुलवश के छ यहाँ? भुलवश गुणन पछिको मान, भुलवश गुणन पछिको मान कति बन्न गयो त? भुलवश गुणन पछिको मान एक्स इन्टु 8/5 भनेको 8x/5 भयो। अब के गर्ने त? गलत प्रतिशत is equals to, अब गलत प्रतिशत is equals to इङ्ग्लिसमा एरर पर्सेन्ट, अब गलत प्रतिशत is equals to जम्मा गलत अपन वास्तविक मान, जम्मा गलत अपन वास्तविक मान इन्टु 100%, वास्तविक मान इन्टु 100%, जम्मा गलत अपन वास्तविक मान इन्टु 100%। अब यो जम्मा गलत पत्ता लगाउनलाई चाहिँ ठुलो मानबाट सानो मान घटाउने, ठुलो मानबाट सानो मान घटाउने। हामीसँग ठुलो मान भनेको 8x/5 minus सानो मान 5x/8 whole भागामा वास्तविक मान कति हुनु पर्थ्यो? गुणन गरेर आइसकेपछिको वास्तविक मान यति हुनु पर्यो। त्यो सङ्ख्यालाई 5/8ले गुणन गरेपछि 5x/8 चाहिँ वास्तविक मान हो। 5x/8 into 100%। अब माथि एलसिएम लिनुपर्छ। 5 र 8को लस कति हुन्छ? 5 र 8को लस 40 भयो। यो 8 पञ्चे 40, यो 40 एलसिएम भयो। यसलाई 40 बनाउन 8 चाहियो। माथिको 8लाई पनि 8ले गुणन गर्दा 64x minus यसलाई 40 बनाउन 5 चाहियो। माथिको 5लाई पनि 5ले गुणन गरेपछि 25x। अनि यो होल भागामा भएकोलाई यसरी गुणनमा चेन्ज गर्यो भने 8/5x भयो। यो रेसिप्रोकल बनाएको, यो होल भागमा भएको गुणन बनाएपछि 8 माथि गयो, 5x तलै बस्यो। यो घटाउँदा हामीलाई, यो घटाउँदा कति आयो अरे? 39x भागा 40 इन्टु 8 भागा 5x into 100%। अब यो एक्स र एक्स कटिहाल्छ, 8ले लाई 5 पटक, 25 चौको 100, 39 चौको 156%, 156%। र यो के भएर गलत भएको? बढेर गलत भएको छ। 100बाट नाघेर पनि बढेरै गलत भयो, किनभने 5/8 8/5 बनाएको छ। देयरफोर गलत प्रतिशत त्यति रहेछ। देयरफोर गलत प्रतिशत 156% रहेछ, 156% रहेछ। Therefore error percent is 156%। फेरि एकपटक सुरुदेखि भनिदिनु भन्नुभएछ, बुझ्न गाह्रो पर्यो होइन? तर सामान्य छ हिसाब, यसो हेर्नुहोस्, सामान्य हिसाब हो। एकजना विद्यार्थीले कुनै हिसाब समाधान गर्दा कुनै सङ्ख्यालाई 5/8ले गुणन गर्नुपर्नेमा भुलवश 8/5ले गुणन गरेछ। सो हिसाब समाधानको गलत प्रतिशत कति रहेछ? वास्तविक सङ्ख्या एक्स, कुनै सङ्ख्या भनेको त्यो वास्तविक सङ्ख्या एक्स, त्यो सङ्ख्यालाई 5/8ले गुणन गरेपछि आएको वास्तविक मान, वास्तविक मान एक्सलाई 5/8ले गुणन गरेपछि 5x/8 भयो। भुलवश गुणनपछिको मान एक्सलाई 8/5ले गुणन गरेको छ उसले। अब गलत प्रतिशत पत्ता लगाउनलाई जम्मा गलत भागा वास्तविक मान इन्टु 100%। जम्मा गलत भनेको चाहिँ ठुलो मानबाट सानो मान घटाइयो। 8x/5 minus 5x/8 गरियो, ठुलोबाट सानो घटाउने, होल भागा वास्तविक मान भनेको चाहिँ 5x/8 हो। अनि यहाँ 8 र 5को एलसिएम 40 भयो, यसलाई 40 बनाउन 8 चाहियो, माथिको 8लाई पनि 8ले गुणेपछि 8 8 64x minus 5 चाहियो 40 बनाउन, 5 भने चाहिँ 25x whole भागा, यो होल भागामा भएकोलाई गुणनमा चेन्ज गरेपछि 8 माथि गयो, 5x तलै बस्यो, 8/5x भयो, उल्टियो, घटाउँदा 39x/40, 8/5x, x x काटियो, यो क्यान्सल भएर 156 आएको त बुझिहालिन्छ होइन। ल एउटा तपाईँले गर्नु नि त एउटा है, एउटा यस्तै हिसाब गर्नुहोस्, यस्तो पनि बेला बेला आइरहेको हुन्छ, कहिलेकाहीँ ठ्याक्क दियो भने यसरी सल्भ गर्नु पर्यो, लङ बनाएर सल्भ गर्नु पर्यो। एउटा हिसाब समाधान गर्दा, एउटा हिसाब समाधान गर्दा कुनै विद्यार्थीले, एउटा हिसाब समाधान गर्दा कुनै विद्यार्थीले 4/3ले गुणन गर्नुपर्नेमा, 4 बाई विद्यार्थीले कुनै सङ्ख्यालाई पनि लेखौँ न, कुनै सङ्ख्यालाई 4/3ले गुणन गर्नुपर्नेमा विद्यार्थीले कुनै सङ्ख्यालाई 4/3ले गुणन गर्नुपर्नेमा, 4/3ले गुणन गर्नुपर्नेमा भुलवश गुणन गर्नुपर्नेमा भुलवश 3/4ले गुणन गरेछ, 3/4ले गुणन गरेछ भने सो हिसाब समाधानको गरेछ भने सो हिसाब समाधानको गलत प्रतिशत कति रहेछ? सो हिसाब समाधानको गलत प्रतिशत भनेको एरर पर्सेन्ट, गलत प्रतिशत कति रहेछ? गलत प्रतिशत भन्नाले यसलाई एरर पर्सेन्ट भनियो। कहिले बढेर गलत भए हुन्छ, कहिले घटेर गलत। एरर पर्सेन्टेज कति रहेछ? यो एमसिक्यू तरिकाले एन्सर निकाल्दा चाहिँ कति हुँदो रहेछ लेख्नुहोस् त कमेन्टमा, कति हुँदो रहेछ लेख्नुहोस् त। यो कुन टपिकको हिसाब हो पो भनेर सोध्नुहुन्छ त, प्रतिशत भन्ने टपिक पढिरह हामीले। अनि यही त नयाँ टपिक हो त, कुनै टपिक सकेर अर्को टपिक थालौँ न सर भन्नुहुन्छ, त्यस्तो कुरा होइन। यही त प्रतिशतै त पढिरहेछ, हिजो पनि प्रतिशतै पढ्दैछौँ, आज पनि प्रतिशतै पढ्दैछौँ। के भयो तपाईँलाई? कति एन्सर आउँदो रहेछ भन्नुहोस् त छोटो तरिकाले, त्यो पनि बुझिराखेको राम्रो, त्यो पनि बुझिराखेको राम्रो। अगाडि 40 कसरी आयो भन्नुभएको रहेछ। यहाँ 40 कसरी आयो भने एलसिएम लिएर 5 इन्टु 8, 8 पञ्चे 40, यो 40 एलसिएम आएको, 40 बनाउन 8 चाहियो, 8 8 64, त्यसरी आएको। कति एन्सर आउँदो रहेछ यसको? कति? 77.78 लेख्नुभयो, 77.77 लेख्नुभयो हो र भने 77.77 लेख्नुभयो। हेर्नुहोस् यहाँ 4/3, 3 के अरे 3/4 बन्यो, 4 चौको 16, 16 माइनस 9ले कति हुन्छ? 7/4 चौको 16 माइनस 9, 16 माइनस 9ले, 16 माइनस 9ले कति हुन्छ? 7/16 इन्टु 100%। कति आयो त? 700लाई 16ले भाग गर्दा कहाँबाट 77.77 आयो त? होइन होला नि। 7/16 इन्टु 100 गर्दा 43.75 चाहिँ आयो। यो कस्तो हो भने हेर्नुहोस् त, 4/3ले गुणन गर्नुपर्नेमा 3/4, चार चौको सोह्र माइनस चार चौको सोह्र माइनस तिन तिया नौ। अब होल भागामा 9 राख्ने होइन कि, 9 राख्ने भनेकै छैन। 4/3 हुनुपर्नेमा यो हुनुपर्ने, हेर्नु न मार्क गर्नुहोस् त, हुनुपर्ने भनेको वालाकोलाई बेसमा राख्ने हो, 16लाई बेसमा राख्ने, इन्टु 100% गर्ने। यो भनेको 7/16 इन्टु 100%। 700लाई 16ले भाग गर्दा कति हुन्छ? 700 भागा 16 गर्दा 43.75%। सल्भ गर्दा त तपाईँले निकालिहाल्नुहुन्छ एन्सर, कसरी निकाल्ने भन्ने निकाल्नुहुन्छ। पहिलेको क्वेसन एकचोटि भन्नुहुन्छ हो र भने यो र 9 नम्बर गरेपछि तपाईँलाई 10 नम्बर गर्न दिइएको छ, 10 नम्बर गर्न दिइएको छ र 10 नम्बरको एन्सर कति आउँदो रहेछ भन्ने पनि थाहा भयो। अब हामी 11 नम्बरमा जाउँ। कति नम्बरमा जाउँ? 11 नम्बरमा। 11 नम्बरमा जाउँ।